nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल भाद्र 5 गते बुधबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले अख्तियारद्वारा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सहित विभिन्न विभागका 20 अधिकारीहरू पक्राउ, निर्वाचन आयोगद्वारा उच्च स्तरीय राजनीतिक समितिले गरेको आग्रह अस्वीकार, 200 भन्दा बढी सरकारी कर्मचारीहरूसँग विदेशमा बस्ने अस्थायी अनुमति रहेको खुलासा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्राधिकरणका निर्देशक पक्राउ शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक रामेश्वर यादव सहित 10 जना थप उच्च अधिकारीलाई वर्षौंदेखि ट्रान्सफर्मर खरिदमा करोडौं रुपैयाँ भ्रष्टाचार गर्दै आएको अभियोगमा छानबिनका लागि मंगलबार पक्राउ गरेको छ। ट्रान्सफर्मरमा घोटाला प्रकरणमा छानबिनका लागि प्राधिकरणका 11 अधिकारीलाई गिरफ्तार गरेको 3 सातापछि अख्तियारले थप 10 उच्च अधिकारीलाई नियन्त्रणमा लिएको हो। अख्तियारले सेवाग्राहीसँग घुस लिएको भिडियो प्रमाण सहित अध्यागमन विभागका शाखा अधिकृत सूर्यप्रसाद दाहाल सहित 5 जनालाई पनि मंगलबारै छानबिनका लागि गिरफ्तार गरेको छ। अख्तियारकै विशेष टोलीले वैदेशिक रोजगार विभागका निर्देशक उपसचिव रमेश मैनाली सहित 5 जनालाई समेत म्यानपावर कम्पनीसित घुस लिई कम्पनी नै अनाधिकृत रूपमा परिवर्तन गरी नेपाली कामदारलाई विदेश पठाउने क्रममा आइतबार नै नियन्त्रणमा लिएको छ। प्राधिकरण र अध्यागमन विभागका गिरफ्तार गरिएका अभियुक्तहरूलाई अख्तियारकै हिरासतमा राखिएको छ। ट्रान्सफर्मर खरिद प्रकरणमा प्राधिकरणका यसअघि गिरफ्तार गरिएका 11 जना अख्तियारकै हिरासतमा छन्। वैदेशिक रोजगार विभागबाट नियन्त्रणमा लिएका 5 जनालाई भने हिरासतमा लिने नलिने बारे अभियोगको गम्भीरताको अध्ययन भइरहेको जानकारी अख्तियारका प्रवक्ता श्रीधर सापकोटाले दिए। अख्तियारका अनुसार प्राधिकरणको ट्रान्सफर्मर प्रकरणमा करोडौं भ्रष्टाचार भएको पाइएको छ। गिरफ्तार गरिएकामा यादव सहित प्राधिकरणका पूर्व कार्यकारी निर्देशक जीवेन्द्र झा, योजना प्रमुख कृष्णबहादुर थापा, पूर्व महाप्रबन्धक चिरञ्जीवी शर्मा पौडेल, पूर्व कार्यकारी उपनिर्देशक टीकाराम विसी, उपनिर्देशक लेखा कृष्णबहादुर केसी, 11औं तहका देव शर्मा पौडेल, वितरण तथा ग्राहक सेवाका अधिकृत सुशील प्रसाद खनाल, विद्युत विकास आयोजनाका पूर्व संयोजक महेश प्रसाद आचार्य र इन्जिनियर प्रमोद रिजाल छन्। अख्तियारले प्राधिकरणमा लामो समयदेखि ट्रान्सफर्मर खरिदमा ठूलो घोटाला भएको र आरोपितहरूले प्रमाण नष्ट गर्ने लुकाउने सम्भावना रहेकाले प्रकरणको गम्भीरता हेरी उनीहरूलाई गिरफ्तार गरिएको स्रोतले उल्लेख गरेको छ। 200 कर्मचारीसँग विदेशी पीआर शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, 200 भन्दा बढी उच्च सरकारी अधिकारीले विदेशमा घरजम गरेर बस्न पाउने पर्मानेन्ट रेसिडेन्ट लिएको खुलासा भएको छ। देश र जनताको सेवा गर्ने शपथ खाएका उच्च अधिकारी विदेशी नागरिक बन्ने प्रक्रियामा सामेल भएको तथ्य खुलेपछि सरकारले यसबारे छानबिन थालेको छ। पत्नी वा पतिलाई विदेशको पर्मानेन्ट रेसिडेन्स पीआर लिन लगाएर आफू पनि सम्बन्धित मुलुकको नागरिक बनेको वा बन्ने प्रक्रियामा लागेको तथ्यका आधारमा सरकारले छानबिन सुरु गरेको हो। उनीहरूमाथि कस्तो कारवाही गर्ने भन्ने बारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले कानून विज्ञसँग परामर्श लिएर गृह कार्य गरिरहेको छ। मुख्य सचिव लीलामणि पौडेलले विदेशको पीआर तथा नागरिकता लिएको वा लिने प्रक्रियामा संलग्न कर्मचारीबारे छानबिन भइरहेको बताए। उनले भने, सरकारी सेवामा कार्यरत रहँदै विदेशी नागरिक बन्नु वा बन्ने प्रयास गर्नु मुलुकप्रतिको ठूलो गद्दारी हो। यस्ता कर्मचारीमाथि कडा कारवाही हुन्छ। सोही पत्रिकाले चुनाव सार्ने कसरत, ठूला जहाज रोक्दा पर्यटन उद्योगमा गम्भीर असर शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मतदाता म्याद थपे मिति सर्छ निर्वाचन आयोग शीर्षकको समाचारमा नागरिक लेख्छ, निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावली संकलनका लागि फेरि समय थप गर्न नसकिने स्पष्ट गरेको छ। समय थपका लागि अनुरोध गर्न मंगलबार गएको उच्च स्तरीय राजनीतिक समितिको टोलीलाई आयोगका पदाधिकारीले मंगिर 4 गते नै निर्वाचन गर्ने हो भने मतदाता नामावली संकलनका लागि फेरि समय थप गर्न नसकिने बताएका हुन्। मतदाता नामावली संकलनका लागि फेरि म्याद थप गर्ने हो भने मंगिर 4 मा निर्वाचन गर्न सकिँदैन। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई उद्धृत गर्दै एक नेताले भने, तपाईहरू मंगिर 4 मा निर्वाचन गर्ने पक्षमा हुनुहुन्छ। उप्रेतीले मंगिर 4 मा निर्वाचन गर्ने कुरा र म्याद थपको विषय सँगै जान नसक्ने जनाउ दिएका हुन्। उच्च स्तरीय राजनीतिक समितिका संयोजक तथा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा गएको टोलीले संघीय लोकतान्त्रिक मोर्चासँग भएको सहमतिलाई स्मरण गराउँदै म्याद थपका लागि आग्रह गरेको थियो। तर प्रमुख निर्वाचन आयुक्त उप्रेतीले नामावली दर्ताका लागि अझै 3 दिन बाँकी रहेकाले यही समयभित्र काम सक्न जोड दिएका थिए। मंगिर 4 को निर्वाचन मिति सार्ने हो भने म्याद थप गर्न सकिन्छ, होइन यही मितिमा चुनावका लागि प्रतिबद्ध हो भने कार्यतालिका यताउति नगरौं, उप्रेतीको भनाइ थियो। अन्य पदाधिकारीले पनि थपथाप गर्दा प्राविधिक हिसाबले पनि असम्भव भएको बताएका थिए। आयोगको यो भनाइले उच्चस्तरीय राजनीतिक समितिको निर्णयमाथि पनि प्रश्न चिन्ह उठेको छ। बीमा संस्थान 18 वर्षदेखि अवैध शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारी स्वामित्वको राष्ट्रिय बीमा संस्थान विगत 18 वर्षदेखि अवैध रूपमा सञ्चालन हुँदै आएको खुलासा भएको छ। अनुमति पत्र नवीकरण नगरी कारोबार गर्न नपाइने कानूनी व्यवस्थालाई लत्याउँदै संस्थान अवैध रूपमा सञ्चालन हुँदै आएको हो। जीवन र निर्जीवन बीमा व्यवसाय गर्दै आएको संस्थानलाई बीमा ऐन 2049 कार्यान्वयन भएपछि बीमा समितिले दुई व्यवसाय छुट्याउन निर्देशन दिएको थियो। संस्थानले ऐनलाई लत्याउँदै नवीकरणसम्म नगरी निरन्तर दुवै व्यवसाय गर्दै आएको छ। नियम विपरीत व्यवसाय गर्दा बीमा ऐनमा कारवाहीको प्रावधान छ, तर नियामक निकाय बीमा समितिले अहिलेसम्म संस्थानलाई कुनै कारवाही गरेको छैन। अनसन फिर्ता लिन पुनः आग्रह शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धमा आवश्यक कारवाही सुरु भइसक्दा पनि नन्दप्रसाद अधिकारी र गंगामाया अधिकारीद्वारा अनसन जारी राखिएकोमा नेपाल सरकारले अत्यन्त चिन्ता व्यक्त गर्दै उक्त अनसन अन्त्य गर्न पुनः आग्रह गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आग्रह गरेको हो। अनसन तोड्दैनौ अधिकारी दम्पति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, गोर्खा स्थित भुजेल गाविसका नन्दप्रसाद अधिकारी र उहाँकी श्रीमती गंगामाया अधिकारीले छोरा कृष्णप्रसाद अधिकारीको हत्याका दोषीमाथि कारवाही नभएसम्म आमरण अनसन जारी रहने बताउनु भएको छ। अधिकारी दम्पतिको स्वास्थ्य स्थिति बुझ्न अनसन तोड्न अनुरोध गर्न मंगलबार वीर अस्पताल पुग्नुभएका स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिक तथा शान्ति तथा पुनर्निर्माण मन्त्री रामकुमार श्रेष्ठ र राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गौरी प्रधान समक्ष छोराको हत्यारामाथि कारवाही नभएसम्म आफूहरूको अनसन अन्त्य नहुने अडान उहाँहरूले दोहोर्याउनु भएको थियो। अनसनका क्रममा अधिकारी दम्पतिको स्वास्थ्य स्थिति बिग्रदै गएपछि साउन 16 गतेदेखि उहाँहरू वीर अस्पतालमा उपचारार्थ हुनुहुन्छ। 18 सिमेन्ट उद्योगको उत्पादनमा रोक शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, गुणस्तरहीन सिमेन्ट उत्पादन गर्दै आएका जगदम्बा र बुटवल सिमेन्ट मिल्स प्रालीले उत्पादन तथा बिक्री गर्न नपाउने भएका छन्। त्यस्तै नेपाल गुणस्तर चिन्ह बिना नै उत्पादन गरिरहेका चौधरी ग्रुप सहितका 16 सिमेन्ट उद्योगको उत्पादन पनि निषेध गरिएको छ। जगदम्बाको पीएससी सिमेन्ट र बुटवलको ओपीसी सिमेन्ट कमसल भएको पुष्टि भएपछि नेपाल गुणस्तर तथा नापतोल विभागले मंगलबारबाट उत्पादन तथा बिक्रीमा रोक लगाएको हो। यी दुई उद्योगबाट उत्पादित सिमेन्टमा बलियोपन नभएको विभागले जनाएको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.